वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुन्छ। माधव सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर ठिक छ।
अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा कमब्याक भए सँगसँगै अहिले देशदेखि लिएर विदेशसम्म तरङ्ग छाइरहेको अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
सबैभन्दा पहिला त विधिको शासन, कानुनी राज, कसैलाई लाखा कसैलाई पाखा नगर्ने शर्त र अभिव्यक्तिका साथ अगाडि बढ्नुभएका पात्र सुदन गुरुङ, जो आफै अन्यायको भुमरीमा परेको कुरा त प्रष्ट भयो। दोषी कसैले बनाइदियो, छानबिनले निर्दोष साबित भए, त्यसपछि बल्ल न्याय पाएको आवास गर्दै फेरि गृहमन्त्रीमा प्रवेश भइसकेपछि अब साँच्चै नै जनतालाई न्याय दिनका लागि र भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य गर्नका लागि सुदन गुरुङको अग्रणी भूमिका हुन्छ भन्ने मैले बुझेको छु।
अब अग्रणी भूमिका हुन्छ। अब यहाँ त उहाँ आइसकेपछि पुरानो फाइल दरबार हत्याकाण्डदेखि विभिन्न फाइलहरू खोल्छौँ, हामी खोल्नेछौँ भनेर उहाँले भनिसकेपछि अहिले दरबारमा मात्रै नभएर जुन हिमानी शाहको उहाँको माइतीसम्म यहाँनिर चाहिँ इन्डियासम्म चाहिँ यहाँनिर हलचल भइराखेको छ भन्छन्।
यस्तो हो, पक्कै पनि देशको शासन सत्ता चलाउँदै गर्दा हिजो भएका कमी कमजोरी र गल्तीलाई छानबिन गर्नु, खोजबिन गर्नु र त्यसलाई कानुनी दायरामा लिएर आएर दोषी भए कारवाही गर्नु सत्ता सञ्चालकको या त देशका जिम्मेवार पात्रको चाहिँ अग्रणी भूमिका हुन्छ। जिम्मेवारी लिन्छु भन्नु राम्रो पक्ष हो। सबैभन्दा पहिला त दरबार घटना घट्यो, एउटा वंशनाश भएको छ। त्यति मात्रै भएको छैन, जो 240 वर्षदेखिको एउटा शासन सत्ता ढलेको छ, त्यहाँ कसै न कसैको खेल थियो, कसै न कसैसँग स्वार्थ बाजिएको थियो। हामी त्यतातिर गएनौँ। के भनिरह्यौँ भने पक्कै पनि अदृश्य शक्तिले हत्या गर्यो, दरबार सकायो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई लिएर आएर राजा बनाइदियो, सकियो। त्यहाँ स्वार्थ लुकेको छ भनेर चाहिँ टिका टिप्पणी कसैले सुरु गरिदियो, बिचौलियाहरू त्यसमा रमाए, जनता भ्रममा छन्, के हो खोज्ने निकाय पनि छैन, त्यसको छानबिन हुने ठाउँ पनि छैन।
ए, छानबिन ठाउँ छैन?
कसले गर्यो?
कसरी?
यसो नि त, हिजो शासन सत्ता चलाउनेलाई उनीहरूको कुर्सी जोगाउँदै ठिक भयो। जसले शासन सत्ताको नाउँमा आफू आफ्ना र नाता गोतालाई पालन पोषण गर्दैखेरि उनीहरूको 5 वर्ष कार्यकाल त कहिले पनि आएन।
आएन।
अब अहिलेको जुन रासपा सरकार, जुन यो दुई तिहाईको सरकार, यो सरकारले पक्कै पनि देश र जनतालाई न्याय दिनुको साथसाथै अग्रणी भूमिका खेल्दै दरबार हत्याकाण्डको पनि फाइल खोल्छु भन्दाखेरि चाहिँ ओहो साँच्चै हामीले न्याय पाउँछौँ कि क्या हो भनेर सबैजनाले चासो राख्नु महत्त्वपूर्ण कुरा।
अब अहिले खास भन्ने हो भनेदेखि यति बेला जुन बजेट छलफल हुनुपर्ने, बजेट छलफल हुन सकेको अवस्था छैन। जस्तै मात्रै हर्क साम्पाङले जुन उहाँले एउटा सङ्कल्प पत्र बुझाउनु भयो, त्यहाँदेखि पनि अहिले पुरै रहिलो भइराखेको छ, सांसदमा सदनमा पुरै रहिलो भइरहेको छ, सदन चल्न सकिरहेको अवस्था छैन। अब यस्तै गर्दै जाने हो भनेदेखि जनताको आवाज चाहिँ सदनमा कहिले उठ्ला, के होला, किन यति साह्रो बाधा अवरोध आइरहेको छ? न त सत्ता पक्षले समेटेर लान सकेको छ, न त प्रतिपक्षहरू उहाँहरू चुप लागेर बस्न सकेका छन्।
एउटा कुरो चाहिँ के हो भने सत्ता पक्ष र प्रतिपक्षको अग्रणी भूमिका हुनुपर्थ्यो देशको शासन सत्ता चलाउनुको लागि र जो विधिको शासन कानुनी राजलाई परिपालना गर्नको लागि। या त सत्ता पक्ष र प्रतिपक्ष नभएर सत्ता पक्ष र विपक्ष भएर भूमिका निर्वाह भइरहेको छ। त्यसकारणले प्रतिपक्ष नभएको बेलामा यस्ता अवस्थाहरू आउँछ।
ए भनेपछि प्रतिपक्ष छैन उसो भए अहिले?
कहाँ प्रतिपक्ष छ? यो त विपक्ष हो।
प्रतिपक्ष हुनको लागि चाहिँ के सत्ता पक्ष र प्रतिपक्ष लगभग सिटमा बराबरै हुनुपर्ने हो?
होइन, होइन, एकजना भए नि हुन्छ।
एकजना मात्रै भयो भने प्रतिपक्ष एकजना मात्रै भयो भने होइन, विपक्ष चाहिँ कसरी भन्नु?
एकजना भए तर प्रतिपक्षको भूमिका निर्वाह गर्न के तिमीले यो बुदामा गल्ती गर्यौ, यो बुदाको बारेमा जवाब देऊ भन्ने चाहिँ प्रतिपक्ष भयो। तिम्रा कुरा सुन्दै सुन्दिनँ, मेरा कुरा सबै कुरा राख्छु, म बन्द गरिदिइहाल्छु संसद भन्ने चाहिँ विपक्ष।
होइन, त्यहाँ त पुरै संविधानको धारा उपधारा तोकेरै यता रुलिङ गर्नुहुन्छ सभामुखले, उहाँले पनि संविधानको धारै तोकेर भन्नुहुन्छ तपाईँले चाहिँ संविधानको धारा बोक्नु भएको छ, हिजो तपाईँहरूले बनाएको संविधान यही धारा अनुसार मैले रुलिङ गरिआएको छु, यो धारा अनुसार तपाईँले यस्तो यस्तो गर्नुहोस्, मर्यादा पालना गर्नुहोस् भन्नुभएको छ। यता फेरि प्रतिपक्षहरू भन्नुहुन्छ यो धारा अनुसार, यो धारा अनुसार हामीले यस्तो यस्तो गरेको, यस्तो यस्तो हो, तपाईँले यो तरिकाले जानु पऱ्यो भनेर दुईतर्फी धारा देखाए देखाए गरेर चाहिँ यहाँनिर एकअर्कामा
त्यही त धारा के त्यो पानी नआउने धारा भयो क्या त्यो। यहाँ त पानी आउने धारा चाहिने रहेछ, शीतल हुन्थ्यो, पानी नआउने धारा भयो गर्मी गर्मी।
संविधानलाई तपाईँ यस्तो व्याख्या गरिदिनु भएको
औ सुन्नुहोस् न, अन्यथा यो नीति तथा कार्यक्रम सरकारले कसको लागि ल्याएको हो?
संविधानलाई जनताको लागि हो,
जनताको प्रतिनिधि को हो?
अहिले चुनेर पठाएका ती सांसदहरू हो,
त्यहाँ भएका सांसद होइन? प्रतिपक्षको भूमिका कसले निर्वाह गर्नुपर्ने?
संसदले गर्नुपर्ने हो
सत्ताभन्दा बाहिर रहेका सबैले गर्नुपर्ने होइन?
पर्यो।
प्रतिपक्षको भूमिकाभित्र के पर्छ? यो चिज गलत सुन्न आयो अथवा यो चिज गलत भयो, यसको प्रस्ट्याइदेऊ भनेर बोल्ने हो नि।
हो,
त्यो प्रस्ट्याइया खोजिया छ? त्यो त खोजिया छैन। त्यहाँ के खोजिया छ भने नि, हाम्रा माग सम्बोधन हुनुपर्छ, संस्था चल्न पाउँदैन,
पाउँदैन।
अरू कुरो थाहा छैन। आज हामी बोल्छौँ, ल बोल्नुहोस्, बोल्यो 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 सकियो। अब त्यसपछि अर्कोले बोल्ने बेलामा टारा टेबल ठटाएर विरोध मात्रै, त्यो बोलिया हो। त्यो पक्ष विपक्ष भयो त्यहाँ। त्यो त के भने मेरो कुरा राखौँ, तेरा कुरा किन राखौँ, मेरो उत्तर सुन, तिम्रो उत्तर चाहिँदैन, प्रश्नै रहेन यहाँ, उत्तरको त कुरो छोड्नु। त्यो भएको कारणले मैले यो धारा गर्मागर्मको कुरा त्यस कारणले भनेको हो। साँच्चै नै संविधानको धारा टेकेर विधि र कानुन बमोजिम अगाडि जाने हो भने सरकारले गलत गर्छ, त्यसलाई खबरदार गर्नुपर्छ भनेर प्रतिपक्ष भनेको। जति बाहिर सत्ताको पक्षमा हुनुहुन्न, प्रतिपक्ष हुनुहुन्छ, उहाँ प्रतिपक्षको भूमिका निर्वाह गर्नु। र यहाँ त्यो भएन, यहाँ त यस्तो भयो, सरर बोल्नुहुन्छ उहाँहरू, उहाँहरूको एजेन्डा राख्नुहुन्छ, अनि विरोधको टेबल सुरु हुन्छ। त्यो पनि प्रतिपक्षको भूमिका भयो त। जस्तो हिजो अलिकति लोयल भएको पाइयो, अब अलिकति थाकेको हो कि अथवा जिम्मेवारी वहन गर्नुपर्छ भनेर बुझेको, किनकि पर्सिदेखि बन्द हुँदैछ, अब माने पनि बन्द हुन्छ, नमाने नि बन्द हुन्छ।
बन्द हुन्छ,
त्यो भएको कारणले अब साँच्चै पनि यतिकै छोडिदियौँ भने त बन्द भयो, बोल्ने ठाउँ त सकियो भन्नको लागि पनि अलि लोयल भएको हो कि जस्तो लागेको छ।
सक्यो।
अन्यथा गलत भएकोलाई खबरदार गर्न पाइन्छ। बुदावाइज गएर मलाई यो यो कुरा चाहिँ चित्त बुझेन, यो विषय चाहिँ सरकारले राखिदिनु पर्यो भनेर चाहिँ बोल्ने हो। त्यो कसले बोल्ने हो? उत्तर दिने हो अर्थमन्त्रीले। त्यसको जवाब कसले दिने हो? अर्थमन्त्री। यो बजेट कसको हो? अर्थमन्त्रीको। कसले लिएर आएको हो? अर्थमन्त्रीले लिएर आएको। अर्थमन्त्री हेरेर बसिरहनु भएको छ टुल्ल, के के भन्नुहुँदो रहेछ भनेर, केही पनि भन्नुहुन्न। जो सामाजिक सञ्जालमा आएको तर्क लगेर संसदमा पछार्ने हो, त्यो किताब उहाँलाई कसले दिएको? अर्थ मन्त्रालयले हो कि सामाजिक सञ्जालले हो?
त्यो त अर्थमन्त्रालयले दिएको।
त्यो अर्थमन्त्रीले दिएको उहाँहरूकै अधिकार प्राप्त भएर उहाँहरूले पाउनुभएको नि, हामीले पाएको छौँ त त्यो किताब छैन। त्यो किताब पढेर त्यो किताबको बुदा बुदा कण्ठ गरेर चाहिँ नि खबरदार गर्नु पर्थ्यो। होइन, त्यो पढ्दैन थियो भने जुन जुनमा शङ्का लाग्यो त्यो चाहिँ कण्ठ गरेर बोल्नु पर्थ्यो कि मेरो फेसबुकमा रामबहादुरले यसो भनेको छ, मेरो फेसबुकमा चाहिँ नि जङ्गबहादुरले यसो भनेको छ भन्या भएर त्यसको क्रिया प्रतिक्रिया संसदमा माग्ने हो। हाम्रा दलको मिडियाले यसो भनेको छ, त्यो कुरो किन कार्यान्वयन भएन भनेर खोज्ने हो। त्यस कारणले प्रतिपक्ष र विपक्षलाई दुई भागमा विभाजन त्यस कारणले गरे हो। प्रतिपक्ष भए तपाईँले गरेको गलत भए खबरदार, मैले गरेको गलत भयो भने सरी भन्नको लागि, बुझ्नु भएन?
खबरदार,
विपक्ष भनेको जेसुकै कुरा गर सत्ता पक्ष म मान्दिनँ, जेसुकै होस् म मान्दिनँ, त्यहाँ के हुँदैछ त्यो पनि म जान्दिनँ, तर म मान्दिनँ।
मान्दिनँ, मान्दिनँ, जान्दिनँ,
त्यसको चाहिँ कसले गर्ने त? विपक्ष। विरोध गर्नको लागि विपक्ष भने हो नि।
विपक्ष भने
साथ र सहयोग सँगसँगै अगाडि बढ्नको लागि चाहिँ प्रतिपक्ष, मोज मस्ती आफ्नै सुरताल चाहिँ विपक्ष।
विपक्ष। अब यो भन्दै गर्दाखेरि अहिले अब खेती किसानीहरूको त यति बेला लगभग बाली उठाउने बेला पनि भएको छ, लगाउने बेला पनि भएको छ, मकै लगाउने, अब धान रोप्ने यति बेला भइराखेको अवस्था छ।
एकदम एकदम।
पहाडी इलाकामा त यति बेला धान रोप्न धमाधम भइराखेको छ खेती किसानीहरूको लागि।
हजुर
अब बाँदर आतङ्कले मान्छेलाई, खेती किसानीहरूलाई त्यत्तिकै दुःख दियो भनिराखेको छ भनेदेखि यहाँ माइतीघर मण्डलामा चाहिँ बाँदर आतङ्कको लागि कोही मार्नुपर्छ भन्ने, कोही मार्नु हुँदैन भन्ने, कोही यहाँनिर चर्काचर्की अहिले आन्दोलन भइराखेको छ।
हजुर हजुर
अब देश र जनताको लागि कसरी निकास गर्ने भन्ने सन्दर्भमा कुरो छैन। अब यहाँनिर एउटा बाँदरको लागि नेपालमा आन्दोलन भइराखेको अवस्था छ। मान्छेलाई व्यवस्थापन गर्न कति गाह्रो भइराखेको छ। एउटा बाँदरलाई व्यवस्थापन गर्नको लागि पनि अब यत्रो आन्दोलन गर्नुपर्ने, बाँदरको न्यायको लागि मान्छेले न्याय नपाइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? दुई पक्ष हेर्दाखेरि ठिकै छ, मार्न हुँदैन हो, कुनै पनि जीव जन्तु मार्नु हुँदैन, उनीहरूको पनि अधिकार हो यो धरतीमा बाँच्नको लागि हो, मार्नु हुँदैन।
हजुर हजुर।
अब यता पीडितहरू भन्छन् हामीलाई खानै दिएन, बसी खानु दिएन, उति पास हुन पनि हो। हेर्ने हो भनेदेखि त्यस्तै भइराखेको छ किसानहरूको। उहाँले चाहिँ लगाएर वर्षौँ दिन खानको लागि तयार पार्नुपर्ने अन्नबाली बाँदर आएर एक घन्टामा सखाप पारिदिन्छ। यसलाई चाहिँ कसरी हेर्नु?
एउटा तपाईँले उठाउनु भएको कुरा साँच्चै नै देश र जनतालाई न्याय दिने कुरा पनि हो र नागरिकले अन्याय बाँदरबाट पाएकै कारणले न्यायको लागि माइतीघर आउनुभयो, पक्कै पनि हो। तर एउटा कुरो चाहिँ के हो भने बाँदर अहिले 2-4 महिनामा जन्मिएको हो या त यो अवस्था निरन्तर थियो? 2-4 वर्ष अगाडि 200-400 बाँदर मारेको सामाजिक सञ्जालमा त व्यापक हल्ला पनि त आइसक्यो नि, होइन र?
हो।
तर बाँदर हिजोदेखि नै समस्या थियो, अब समाधानको बाटो के हो भनेर खोज्नु साँच्चै पनि अधिकार माग्नेले माग्नु उसको नैसर्गिक अधिकार हो र मागेको माग सम्बोधन गर्नु सरकारको दायित्व हो र जिम्मेवारी पनि हो।
दायित्व हो।
अब यसलाई समाधान गर्ने उपाय एउटै हो, दुवै पक्ष मिलेर विकल्प के छ खोज्ने। जस्तो अब मारेर समस्या समाधान भन्दै गर्दा हिजो मृग आतङ्क भयो, बँदेल आतङ्क भयो, हात्ती आतङ्क भयो, सबै मारियो त? मारिएन। कुनै दिन कालिज आतङ्क होला, कुनै दिन अहिले बाँदर आतङ्क भइरहेछ।
भइरहेछ,
त्यस्ता आतङ्कहरू बढ्दै जालान्, सबैलाई नष्ट गरेर सबैलाई चाहिँ अन्याय गर्न पनि त पाइँदैन होला।
पाइएन।
तर त्यसो भन्दै गर्दा बाँदरै मार्ने भने होइन, बाँदरले हामीलाई मार्ने भयो के गर्ने भने पो त अहिले त
हो।
उत्पादन गरेको उत्पादकत्व भित्र्याउन नपाउँदै बाँदरले सखाप बनाएपछि किसान या त नागरिकले खाने के?
पछि
खानका लागि त जुझ्नै पर्ला, कि गाउँ छोड्नु पर्यो कि बाँदर व्यवस्थापन गरिदिनु पर्यो।
पर्ला, पर्यो, गरिदिनु पर्यो।
उपाय त यति हो नि त। गाउँ छोडे रोजगारी चाहियो,
चाहियो,
सुकुम्बासी बनाउने हो भने बास चाहियो,
चाहियो,
सरकारले पनि हेरिदिनु पर्यो, होइन?
पर्यो,
यही हो नि त माग त। तर समस्या तत्काल आएको होइन, दीर्घकालीन समस्या हो। दीर्घकालीन समाधानका लागि प्रयास गर्नुपर्छ। बाटो के हो सबैले आफ्नो ठाउँबाट तयार गरेर यो गर्न पाए भने यो समस्या समाधान हुन्थ्यो भनेर जाने वातावरण त तयार गर्नु पर्ला नि।
पर्यो,
त्यसको लागि विरोधमा विरोध जनाउने हो र विकल्पसहित विरोध जनाउने के? मलाई लाग्दैन कुनै पनि समस्या आउँछ भने समाधानको बाटो नलिकन त्यो समस्या आउँदैन, त्यसको बाटो अलरेडी सँगै लिएर आएको हुन्छ।
आउँदैन।
एउटा अघि बिहान मात्रै अहिले तपाईँले उठाउनु भएको जस्तै मैले एउटा चिज हेरेको थिएँ, त्यहाँ के थियो भने बाँदर आउँछ मकै समाउन जान्छ, त्यही बेला ठङ्ग्रङ्ग एउटा भाँडो बज्छ, बाँदर मकै नै नटिपिकन भाग्छ, फेरि अर्कोचोटि बज्छ, त्यो यति भाग्छ यति भाग्छ, त्यो भागेको मात्र देखाएको थियो, केही गरेको छैन नि त्यहाँ। त्यतैतिर कता थियो होला भाँडो, त्यो आधुनिक उपकरण आएर ठङ्ग्र्याङ्ग बज्दाखेरि बाँदरले चाहिँ अब मैला मार्यो भने भाग्यो, उपाय रहेछ नि त त्यहाँ एउटा कसैले बनाएको उपाय। त्यस्ता उपाय धेरै हुन सक्छन्। त्योभन्दा पनि मैले एउटा देखेको धेरै सजिलो र सदाबार समाधान गर्न सक्ने विकल्प देखेको छु। सोलर बत्ती सबैभन्दा सजिलो उत्पादन हुने चिज, एउटा अर्थिङ तार, सानो जङ्गलको बोर्डरमा अर्थिङ तार लगाइदिने भने त्योबाट बस्तीमा आउँदै आउँदैन,
आउँदै आउँदैन।
गाउँले मिलेर सदाबार दीर्घकालीन समस्या केबाट सुरु हुने रहेछ, एउटा सोलर प्यानल र त्यसमा अर्थिङ तार, यति हो नि त। बत्ती बाल्ने भए पो सर्वस्व खर्च हुन्थ्यो, हुँदैन। त्यहाँ दिउँसो घाम लागिहाल्छ, सोलर चलिहाल्छ। एक लाइन तार करेन्ट झड्याक्क लागेपछि त त्यहाँ त फर्किहाल्छ, बाँदर त बस्दैन। अब सजिलो भनेकै उपाय के त भन्दा बस्तीको छेउमा एउटा चाहिँ नाङ्गो तार दौडाउनु पर्यो, त्यति त गर्न सकिएला नि। जीवन त गोठालो लाग्नु त परेन नि त, किला गाडेर दोडा तार राखिदिन त सकिने भयो नि त। भनेपछि सबभन्दा सजिलो उपाय देखिएको एउटा थियो। त्यो अलिअलिले पुग्ला भन्छ के मान्छेले, अनि कहाँ उसको हात हातमा चाहिँ जोडिने ठाउँ सबै ठाउँ चाहिन्छ भने हो र, निश्चित ठाउँ पो बनाउनु पर्यो। जो गौडा कुन हो, आउने विकल्प कहाँ हो, कहाँबाट बढी प्रवेश गर्न सक्छ, त्यस्ता ठाउँमा पो तर्साउने हो त, होइन र? अनि साथसाथै अरू कुराहरू पनि हुन्छन्, जस्तो त्यो अघि बज्दै गरेको टिन भयो, खन्द्रङ्ग बजेको छ नि त्यो स्टिल भाँडा भयो, हरेक विकल्पहरू त छन् नि त। भनेपछि समाधानको त विकल्प खोज्ने हो नि। माइतीघरको आन्दोलनले बाँदर भाग्छ भने त राम्रै कुरा हो, अन्यथा समाधानको विकल्प खोज्नुपर्छ।
सम्भव छ उसो भए?
किन सम्भावना छैन? समाधानको विकल्प नभएको समस्यै छैन।
अब महावीर पुन उहाँले नै आवाज उठाउनु भयो, धेरै लामो समयदेखि आवाज उठाइराख्नु भएको, अहिले फेरि अब उहाँले नै आवाज उठाएको, अहिलेको सरकारले माग पनि।